आजको कार्यक्रम सुरु गर्नु पहिला 1 मिनेटको मौन धारण गर्नुको लागि म समय लिँदछु। हजुरहरूले थाहा भएको अनुसार काश्मीरको पहलगाम ठाउँमा आतङ्कवादीद्वारा 26 जना निर्दोष हिन्दू परिजनको निर्मम हत्या गरेको, त्यस अर्थ उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नु आफ्नो स्थानबाट 1 मिनेटको मौन धारण गर्नु हजुरहरूलाई अनुरोध गर्दछु। ओम शान्ति, शान्ति, शान्ति। अब हामी आजको कार्यक्रमतर्फ लाग्नेछौँ। आजको कार्यक्रममा उपस्थित जम्मै सदस्यहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। हजुरहरूले साथ दिनुभएको कारणले आजसम्म यो कार्यक्रम चलिरहेको छ र यसरी नै आउने समयमा पनि हजुरहरूले साथ दिनुको लागि हजुरहरूलाई बिन्ती बिसाउँदछु। अब हामी कार्यक्रमको तर्फ लाग्नेछौँ। फर्स्टमा चाहिँ नि गणेश भगवानको भजन गाउनेछौँ। भजन नम्बर 1, जय गणेशा पर्वतका नाति।
धन्यवाद सञ्चालकज्यूलाई। मञ्च भन्नुको निम्ति समय प्रदान गर्नुभएकोमा। आज मेरो मञ्च लक्ष्मी माताको हो। मैले मञ्च भनिसकेर हजुरहरूले हात जोडी छोप्नु अनुरोध गर्दछु। ॐ महालक्ष्मी नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ धनप्रदायै नमो
ॐ विश्वजनन्यै नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
लक्ष्मी मन्त्र एउटै शक्तिशाली मन्त्र हो। धन समृद्धि अनि देवी लक्ष्मीको आशीर्वादको लागि उपयोग गरिन्छ। धन्यवाद।
आजका उपस्थित सम्पूर्ण कीर्तन हाम्रो मन्दिर कमिटीका सभापति सह सम्पादकज्यू र उपस्थित धार्मिक धर्म मण्डलीहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दछु। आजको पाठमा मैले भन्दा भगवान् श्री कृष्णले हामीलाई कति दिएर जानुभयो, कति ज्ञान दिनुभयो, जनहितकै लागि भगवान् श्री कृष्णको जन्म भएको रहेछ जस्तै पनि लाग्छ एक प्रकारमा। र कति जन्मिएदेखिबाट मृत्युसम्मको लागि हामीलाई जति भगवान्ले भन्नु जानुभयो ती सम्पूर्ण वाक्यहरू एक एक गरी हामीले पालन गऱ्यौँ भने हाम्रो घरमा कहिल्यै पनि सुख र समृद्धिको नाश हुने छैन, दुःख कष्ट पीडा घरमा कहिल्यै प्रवेश गर्ने छैन। भगवान् कृष्णका यी वाणीहरू हामीले सम्पूर्ण मानेर घरमा पालना गरेर त्यसै गरी घर संसार गऱ्यौँ भने हामीले हाम्रो यो जीवनमा घरमा कहिल्यै पनि अशुभताको प्रवेश हुन सक्दैन। त्यसले गर्दा हर श्लोकमा भगवान् श्रीकृष्णले उपदेश दिएका गीतामा जति उपदेश दिनुभएको छ हर श्लोकका एउटा मन्त्रस्वरूप शक्ति छ। सबै श्लोकमा एक एकवटा अगाध शक्ति छ। हामीले ती शक्तिको पाठ गऱ्यौँ भने नित्य घरमा एउटै श्लोक पनि पाठ गरेर हामीले यात्रा गर्ने अगाडि गऱ्यौँ भने कहिले पनि यात्रामा विफल हुन हामी विजयी भव घरै आउँछौँ। सर्वयात्रामा कुनै पनि यात्रामा बाइकमै जाने बेला भयो वा त बजार कुनै केही गर्न जाने बेला थपक्क भगवान् कृष्णको स्मरण गरेर कुनै एउटा श्लोक मनमा राख्नुपर्छ।
18वटा अध्यायमा बिचमा धेरै श्लोक छन्, ती श्लोक मध्येमा मुख्य श्लोक 3-4वटा मनमा लिएर ठक्क पाठ गरेर ओम नमो भगवते वासुदेवायको 11 पल्ट जप गरेर हामी जहिले पनि जाउँ न काहीँ पनि हाम्रो दुर्घटना हुन सक्दैन। भगवान्ले त्यति रक्षाको लागि, हाम्रै कल्याण र हितको लागि नै भगवान्को जन्मिएको सार्थक हुन्छ यहाँ। र भागवत गीतामा वर्णित अब यदा यदा हि धर्मस्य भन्नुभएको छ, ग्लानिर्भवति भारत, जतिखेर धर्मको ऊ भएर अधर्मको ऊ हुन सक्छ त्यतिखेर म सृष्टि हुन्छु, म फेरि पुनर्जन्म लिन्छु। र हामीले जति कर्म गर्छौँ ती कर्म चाहिँ भगवान्को चरणमा राखेर गऱ्यौँ भने भगवान्ले भन्नुभएछ कहिले पनि फेलर हुँदैन, भनेर विफल हुँदैन, कर्म सफल भएरै जान्छ। तर कर्म गर्दा चाहिँ यो तपाईँकै है, मेरो काम होइन, यो तपाईँ गरिराख्नु भएछ, यो काम म गरेको छुइनँ, म त एउटा यन्त्र जस्तो मात्रै हुँ, गर्ने त तपाईँ हो। र तपाईँले यो गरेको काममा कहिल्यै म विफल हुन्न, फेलर हुन सक्दिनँ। यस्तो हृदयमा कामना राखेर जुनसुकै हामीले कर्म गऱ्यौँ भने हाम्रो त्यो कर्ममा अति राम्रो शुभफल प्राप्ति हुन्छ, कहिले पनि हामी त्यसमा ऊ हुन सक्दिनँ। त्यसले गर्दाखेरि हामीले सधैँ भगवान स्मरण, कृष्णको स्मरण गरेर जे कार्य गर्दा पनि थाल्नुपर्छ। भगवान्ले भन्नुभएछ जतिखेर हामीलाई दुःख, कष्ट, पीडा पर्छ, चारैतिरबाट सङ्कट आइलाग्छ, त्यतिखेर द्वितीय अध्यायको 7 नम्बर एउटा श्लोक छ, त्यो श्लोकको स्मरण गरेर सुत्ने बेला सधैँ हामीले बेलुकाको जब सुत्न हामी ओछ्यानमा जान्छौँ त्यतिखेर बसेर भगवान् कृष्णलाई स्मरण गरेर, हे कृष्ण, यो चारैतिरबाट उपाय हाम्रो छैन केही, अब निरुपाय छ। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि तं धर्म सम्मूढचेता यच्छे यस्यानि स्थितं ब्रूहि तन्मे शिष्यस्ते अहं साधीनां तं प्रपन्नम्। म तपाईँको शिष्य हुँ, मेरा गुरु तपाईँ भगवान् श्री कृष्णको शरणमा भक्ति गर्छु म, तपाईँ नै मेरा गुरु हो, मेरो उपाय छैन अब के, तपाईँ यसको केही उपाय दिनुहोस्, निष्कर्ष दिनुहोस् तपाईँ मलाई भनेर चाहिँ हात जोडेर हामी सट्ट हामी सुत्थ्यौँ भने या त 7 दिनभित्रमा श्री भगवान्ले सपनामा केही दिनुहुन्छ, या त विपनामा कोही एउटा माध्यम पठाएर पनि आफ्नो त्यो कार्यलाई समापन गराइदिनुहुन्छ। अप्ठ्यारो परेको अल्झिएको कामलाई त्यो समाधान गरेर लगिदिनुहुन्छ भगवान्। भक्ति गरेपछि आउनुहुन्छ अवश्य। भगवान्ले भन्नुभएछ त मलाई बोलाउँदै बोलाउँदैन, म कसरी जानु? जतिखेर सुदामाको रात दिन दरिद्रताले खाना एक चाक खाने उपाय थिएन, एउटा चामलको गुटी भाँचेर 4जना छोरा र पति पत्नीले खाएर सुत्थे। चारो चारो दिन आहार नखाइकन भोको पेट खाली पेटले सुत्दा रुक्मिणीले भगवान कृष्णलाई भनिन्, तपाईँ त त्यस्ता को उहाँ भन्दाखेरि उहाँ मेरा एकदम प्रिय बन्धु हो सुदामा। एक त गुरुकुल आश्रममा विद्या आर्जन गर्दाका साथी हुन्, एक त हाम्रा गाउँका गाई चराउँदाका पनि साथी भगवान् सुदामा। भगवान् कृष्णले भन्नुभयो सुदामा त्यस्ता साथीको त्यस्तो दुर्दशा तपाईँ हेरिराख्नुहुन्छ भनेर भगवान्लाई भन्नुभयो रुक्मिणी। ऊ म त हेरिराखेको छु, तेरो उसको पूर्वजन्मको प्रारब्धमा लेखेर आएको छ, पूर्वजन्मको उसले लेखाजोखा भोग गरिराखेको छ, त्यसमा मेरो केही अधिकार छैन। त्यो कष्ट त्यो दुःखलाई निर्मूल पार्ने मेरो अधिकार छैन भनेर भगवान्ले पनि भन्नुभएको छ। भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा पूर्वजन्मको जुन कर्मको फल नै हामी अहिले भोगिरहेका छौँ। हामी यहाँ आएका छौँ, उपस्थित भएका छौँ धर्म मन्दिरमा एउटा प्रार्थना गर्नको लागि, भगवान्लाई ईश्वर भक्तिमा आएका छौँ। यो पनि पूर्वजन्मकै कर्म हो। पूर्वजन्ममै हामीले लेखेर ल्याएका थियौँ यस्तो यस्तो हामीले कर्म गर्नुपर्छ भनेर। र भगवान्ले उसको छ, त्यहाँमाथि पनि उसले मलाई बोलाउँदैन, मेरो साथी त हो तर मलाई आउनुहोस्, मेरो यो दरिद्रता नाश गरिदिनुहोस् हे ईश्वर भनेर कहिल्यै भनेको छैन। ऊ खालि कृष्ण कृष्ण मात्रै जपिराखिएको छ मेरो साथी, ऊ मेरो शरण मात्रै जपिराखिएको छ। बोलाए त म जान्छु, उसले एक पाइला अघि सारोस् न मलाई बोलाएर कि आइदिनुहोस् मलाई उद्धार गर्नुहोस् भनेर, म 100 पाइला अघि बढेर म उसको उद्धार गर्छु। तर ऊ भन्दै भन्दैन, किनभने सुदामा ब्रह्मज्ञानी थिए, उनलाई बहुत अगाध ज्ञान, पूर्वजन्मको सम्पूर्ण ज्ञान ज्ञाता थिए सुदामा। र सुदामाले त्यो ज्ञान थाहा थियो, यो मेरो प्रारब्धको माने पूर्वजन्मको लेखाजोखा म भोग गरिरहेको छु, म अहिले यो जब तक लेखाजोखा मेरो समाप्ति हुँदैन तब तक मैले भगवानको चरण प्राप्ति गर्न सक्दिनँ भनेर सुदामाले भगवान्कै मात्रै नाम जपिरहनुभयो। कृष्ण कृष्ण कृष्णको जप गर्नुभयो। किन गर्नुभयो? कृष्ण चरणमा स्मरण गरेर गर्नुभयो। विश्वकर्मा फर्किएर गए, भगवान् कृष्ण छक्क पर्नुभयो।
यो त के भयो अब, यो त भएन। अब सुदामाको सारा गाउँलाई नै राजमहल बनाइदिनु भनेर विश्वकर्मालाई भगवान श्रीकृष्णले आदेश दिनुभयो। हेर्नु त भक्तिमा कति शक्ति रह। सुदामाकी धर्मपत्नीको जुन भक्ति र ऊ हो गाउँ सम्पूर्णको लागि, त्यही कारणले मनमा कुनै द्वेष भाव नराखिकन निस्वार्थ भावनाले गरेको कर्मको पुण्य कसरी देखियो त त्यहाँ? उसले त आफ्नो लागि मात्रै गर्नु भएन नि त, सुदामाकी पत्नीले त सम्पूर्ण यो गाउँकै हितको लागि गर्नुभयो। हो त्यस्तो भावनाहरूको हामीलाई भागवत गीताबाट ज्ञान प्राप्ति हुन्छ र नित्य भागवत गीताको पुस्तक जसको घरमा रहन्छ र त्यसको पूजन हुन्छ, मन्त्राच्चारण गर्न नसके पनि एउटा फुल राखेर ढोगेर जब ऊ यात्रामा जान्छ कहिल्यै विफल हुँदैन, भगवान्ले भन्नुभएको छ। र त्यो घरमा कहिल्यै दुःख दरिद्रीको आगमनै हुन दिन्न म भन्नुभएको छ भगवान्ले। त्यहाँ कहिल्यै दुःख कष्ट पीडा र दरिद्रता भन्ने जिनिसले बासै गर्दैन। जुन घरमा एउटा श्लोक भए पनि पढ्नुहोस्, धर्मक्षेत्र कुरुक्षेत्र समवेतायुत्सव मामका पाण्डवस्य किम कुर्वत सञ्जय, त्यति नै जान्नुहुन्छ, त्यति नै पढ्नुहोस्। यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यति त मुखस्थ हुन्छ हामीलाई। मुखस्थ भन्ने कन याद हुनु है, अब यहाँ बुझ्नुहुन्छ कि हुन्न। मुखस्थ भन्छन् हाम्रो आसाममा चाहिँ मुखस्थ भन्ने शब्दले गर्दा फट्टै आइहाल्छ, नेपालीमा पनि हाम्रो मिक्स भएको हुन्छ आसामी। अनि हो त्यो गर्दाखेरि त्यति नै जोडा तिनवटा श्लोक नित्य तिनवटै जप्नु न, तिनवटै पाठ गर्नु, नुहाएर शुद्ध वस्त्र धारण गरेर ठ्याक्क एउटा उसमा राखेर धुपधुना गरेर बस्नु, त्यति नै सर्वस्व हुन्छ। भगवान् कृष्णले त्यति भन्नुभएको छ हामीलाई। हुँदाखेरि हामीलाई हाम्रो कल्याण हाम्रो हितको लागि भगवान् कृष्णले कति प्रेरणा हामीलाई जगाउनु भएको छ त भागवत भक्तिमा। जब जुन एउटा काम कर्म गरिन्छ कुनै त्यसको स्वार्थ सम्पूर्ण भगवान्लाई समर्पित गरेर गरेको कर्मले हामी जुन एउटा पुण्यफल प्राप्ति गर्छौँ नि, त्यो पापीले गरेको कर्ममा जुन पाप भावनाले म मात्रै खाउँ, म मात्रै लाउँ, मैले मात्रै गरौँ, उसलाई त नहोस्, उसको भयो भने ईर्ष्या भाव राखेर गर्छ नि, त्यसले त्यो पुण्य फल प्राप्ति गर्दैन र भगवान्को शरण भेट्दैन र मोक्ष प्राप्ति पनि मरेपछि हुँदैन भनेर भगवान् कृष्णले भन्नुभएछ। हामीलाई यत्रो भागवत ज्ञानबाट भगवान्ले हामीलाई यत्रो ज्ञान दिनुभएछ र पनि त्यो ज्ञान हामीले लिएर हामीले जीवनमा उन्नति गर्न सकेनौँ भने त हामी के मान्छे भयौँ त? हामीले ती सम्पूर्ण कुराहरूको पालना गरेर हाम्रो जीवन त सुखमय फुल जस्तो पो बनाउनुपर्छ त। जीवन त एकपल्ट भेटेको पो हो त, हामी त बार बार यो जीवन भेट्दैनौँ। जन्मिन्छौँ, बालक हुन्छ, जवान हुन्छ, वृद्ध हुन्छ, अनि आत्मा छोडेर जान्छ, तर देह जाँदैन, देह यहाँ सडिन्छ। आत्मा अजन्मा छ, आत्मा हाम्रो कहिल्यै मर्दैन। त्यसले गर्दा उसले आफ्नो शरीर छोडेर जान्छ तर देह सडिन्छ। देह धेरै से धेरै भए 50, 60, 70, 100 वर्षसम्मको हाम्रो यो शरीरको क्यापासिटी छ जिउने। शरीरमा मिट्टीमा सडेर जान्छ तर आत्मा जाँदैन भनेर भगवान्ले भन्नुभएको छ हामीलाई। र यो निरन्तर छ, आत्मा कुनै एउटा अर्को एउटा जीवमा गएर प्रवेश गरेर पुनः जन्मिनेछ, कहिल्यै आत्माको मृत्यु छैन। जसले आत्मा मर्छ, आत्मालाई म मार्छु भनेर कल्पना गर्छ, त्यो घोर मूर्ख पापी हो भनेर भगवान्ले त्यसलाई दर्शाउनु भएको छ। र अब अरू पनि कार्यक्रमहरू छन् होला। अब आजको मैले यतिमै समाप्त गरेँ।
धन्यवाद सञ्चालकज्यू अनि शिव मन्दिर समितिका सदस्यहरूलाई। आजको मेरो गीता पाठ श्लोक 30 देखि श्लोक 37 सम्म हो। अध्याय 2 श्लोक 30। हे अर्जुन, यो आत्मा सबैको शरीरमा सर्वदा नै अवध्य वध गर्न नसकिनेछ। यसकारण सम्पूर्ण भूत प्राणीहरूका लागि तिमी शोक गर्न योग्य छैनौ। श्लोक 31। फेरि आफ्नो धर्मतिर हेरे पनि तिमीले विकम्पित कर्तव्य कर्मबाट विचलित हुन योग्य हुन्न, किनभने धर्मयुक्त युद्ध लडाइँभन्दा बढेर दोस्रो केही पनि कल्याणकारक कर्म क्षत्रियहरूका लागि हुँदैन। श्लोक 32। हे पार्थ, आफै प्राप्त भएर उघ्रेको स्वर्गको द्वार स्वरूप यस प्रकारको युद्ध त केवल भाग्यशाली क्षत्रियहरूले मात्र पाउँछन्। श्लोक 33। अब पनि तिमी यो धर्मयुक्त सङ्ग्राम युद्ध गर्दैनौ भने त आफ्नो स्वधर्म र कीर्ति समेत गुमाएर पापमा प्राप्त हुनेछौ।
श्लोक 34। फेरि सबैजनाले तिम्रो धेरै कल्पपर्यन्त रहने अपकीर्तिको कथन गर्नेछन् र अपकीर्ति माननीय पुरुषहरूको लागि मृत्युभन्दा पनि बढी नराम्रो हुन्छ। श्लोक 35। अनि फेरि जिनका दृष्टिमा तिमी अत्यन्त माननीय भएर पनि यो तुच्छान्तमा प्राप्त भयो भने त सबै महारथीहरूले तिमीलाई डरले गर्दा युद्धदेखि उपरत विमुख भयो भन्ने सम्झिने मान्नेछन्। श्लोक 36। तिमी र शत्रुहरूले तिम्रा सामर्थ्यको निन्दा गर्दै भन्न नहुने धेरै वचनहरू भन्नेछन्। त्यसभन्दा बढ्ता दुःख अरू के हुन सक्दछ? श्लोक 37। यसकारण युद्ध गर्नु तिम्रो लागि सब प्रकारबाट उचित छ, किनभने युद्धमा मरे स्वर्गमा प्राप्त हुनेछौ अथवा जिते पृथ्वीको भोग भोग्नेछौ। त्यसकारण हे कुन्तीपुत्र अर्जुन, युद्ध गर्नका लागि निमित्त निश्चयवान भएर उठ। धन्यवाद।
हामीहरूले गत आइतबार रामायण पाठको 83 श्लोकसम्म हामीले आदान प्रदान गरेका थियौँ। अनि आज चाहिँ 84 श्लोकबाट हामीहरूले रामायण पाठ आदान प्रदान गर्नेछौँ। 84 श्लोकमा यसरी लेखेको छ। यस्ता वचन सुनि सीता कनहर न आटी, नाम काम त्यहाँ सब कह्यो रति भर न ढाटी। बोल्यो अवाच्य पति मलाई लेऊ, रामचन्द्रलाई तिमीले आब छाडिदेऊ। अनि यहाँ माता सीताको सोध्नी भनौँ, माता सीताले रावणलाई, सन्यासी रूप धारण गरेको रावणलाई सोध्ने गर्छन्। अनि त्यो सोध्ने सुनेपछि सन्यासी रूपी रावणले नढाँटिकन, नठगिकन माता सीतालाई हरण गर्ने निश्चय गरेर आफ्नो पूर्ण परिचय यहाँ दिँदै भन्नुहुन्छन्, अब तिमी मलाई नै आफ्नो पति मान, मलाई नै आफ्नो बुढा मान, रामचन्द्र अर्थात् भगवान रामलाई आफ्नो हृदयबाट त्याग देऊ, अर्थात् भगवान रामचन्द्रलाई तिमीले छोडिदेऊ भनेर यहाँनिर हामी यो श्लोकमा पाउँछौँ। अनि अर्को श्लोकमा यसरी लेखिएको छ। यस्तो वचन सुनि अलिकता मनमा डराइन्, बातले त दुष्ट कण्ठित शरीरको गराइन्। हे दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीका अघि यहीँ पर्लास। सन्यासी रूपी रावणको यस्तो वचन सुनेपछि माता सीता लेशभाव पनि भयभीत भइन्। अनि सन्यासी रूपी रावणलाई भन्छिन्, हे दुष्ट रावण, आज त प्रभु राम फर्की आएपछि यहाँको हातबाट त अवश्य मर्नेछस् भनेर यहाँनिर माता सीताले रावणलाई भन्छन्। अनि अर्को श्लोकमा यसरी लेखेको छ। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर छुट्यो। 20 बाहु 10 मुख शरीर पनि शुद्ध कालो, देखाए सबकन तरास मनभित्र हाल्यो। अनि माता सीताले सन्यासी रूपी रावणलाई मेरो स्वामी अर्थात् भगवान राम फर्केर आएपछि त मर्नेछस्। यस्तो शब्दहरू, यस्तो वाक्यहरू सुनेपछि रावण अति नै रिसाउनुहुन्छन्। अनि माता सीताको यस्तो वचन सुनि रावण अति नै क्रोधित भए अनि जुरुक्कै उठे। तब माता सीताको हरण गर्न आफ्नो वास्तविक रूप धारण गरे। यहाँ हामीलाई थाहा भएअनुसार रावणले सन्यासीको रूप धारण गरेको थियो। अनि यसरी माता सीताको वचनहरू सुनेर उहाँ रिसाएपछि उहाँले आफ्नो वास्तविक रूप धारण गरे। उहाँको वास्तविक रूप यस प्रकार छ। 20वटा हात अनि 10 शिरहरू भएको रूप प्रदर्शित गरी आफ्नो मनको आवेग उत्पन्न गरेको हामीले यहाँ पाउँछौँ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, सीताजीलाई मनले चिनकन मनमा मातृवत बुद्धि गर्दो, हातले मैले छुँदामा अनुचित छ भनी स्पर्श केही नगर्दो, आफ्ना नङ सब जमिनमा धसिकिन जमिनै जल्दी हातले उठायो, सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। अर्थात् यहाँ हामीहरूले पाउँछौँ, यहाँनिर म अलिकति म हजुरहरूलाई यहाँनिर म यो रामायणको यो जुन मैले जुन रामायण पाठ गर्छु यसको विषयमा म अलिकति भन्न चाहन्छु। यो रामायण संस्कृतबाट आदिकवि भानुभक्त आचार्यले नेपाली भाषा, सरल नेपाली भाषामा अनुवाद गरेको। अनि यसमा धेरै कुराहरू हामीहरूले पाउँदैनौँ, जुन कुराहरू हामीले अन्य रामायणमा पाएको, देखेको, सुनेको। जस्तो कि यो आदिकवि भानुभक्त आचार्यज्यूको यो रामायणमा माता सीतालाई हर्दाखेरि मारिच, राक्षस मारिचले जुन हरिण मृगको रूप धारण गर्छ, यसमा सुनको मृग भनेर यहाँनिर दर्शाएको छैन। तर वास्तवमा हामीहरूले सुनको मृग भनेर नै हामीहरू परिचित छौँ। हाम्रो भजनमा पनि छ, सुनको मृग बनी रामलाई भ्रममा पारी। त्यसरी नै यहाँनिर यस रामायणमा मैले अध्ययन गरेँ। आज यहाँ माता सीतालाई यहाँ हर्दै हुनुहुन्छ, यसमा लक्ष्मण रेखा पनि लेखिएको छैन। जबकि हामीहरूले देखेको, हामीहरूले थाहा पाएको अनुसार लक्ष्मण रेखा हुनुपर्ने हो, तर यसमा त्यो पनि लेखिएको छैन। त्यसकारण हजुरहरूले यहाँ बुझिदिनुहोस् होला। अनि हामीहरूले थाहा पाएको, हामीहरूले देखेको, हामीले सुनेको अनुसार माता सीताले जब लक्ष्मण रेखा पार गरेर रावणले माता सीताको हात पक्रेर उहाँलाई हरण गर्छ, तर यस रामायणमा चाहिँ माता सीतालाई रावणले छुएको छैन। माता सीताको कुनै पनि शरीरको अङ्गलाई यहाँ रावणले छुएको छैन। यहाँनिर यो चाहिँ बुझिदिनुहोस् होला, किनभने यो सरल नेपालीमा अनुवाद गरेको, संस्कृतबाट सरल नेपालीमा अनुवाद गरेको र रामायण हामीहरूले यो असल रामायण पनि होइन, यो यहाँनिर यो त हाम्रो सरल नेपाली भाषाको रामायण हो भनेर हजुरहरूलाई म पहिल्यै जनाउन चाहन्छु, किनभने पछि कुनै प्रकारको प्रश्नहरू नहोस् भनेर। अनि रावणले आफ्नो 10वटा बाहु, 10वटा हात, 20वटा हात अनि 10वटा शिर, 10वटा टाउको आफ्नो पुरा रूप लिएर अब माता सीतालाई हरण गर्ने बेलामा, माता सीतालाई हरण गर्ने बेलामा रावणको मनमा ऊ त माता हुन् भन्ने यहाँनिर रावणको मनमा त्यो भनौँ त्यो विचार यहाँनिर आएको यहाँनिर हामीले पाउँछौँ। अनि यहाँनिर पनि लेखेको छ, अघि मैले पढेको जस्तै, हातले मैले छुँदामा अनुचित छ भनी भनेर यहाँ लेखेको छ। अर्थात् मैले आज आफ्नो आमालाई नराम्रो विचार, नराम्रो भावना लिएर उहाँलाई, उहाँको शरीरलाई छुन, अर्थात् उहाँको हात भनौँ, हातलाई पक्रेर लिउनु पनि यो उचित छैन। त्यसकारण म माता सीता भनौँ उहाँलाई आमाको दर्जा दिएपछि माता सीतालाई उहाँले हरण गर्दाखेरि अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, रावण हो अति नै बलवान, अति नै शक्तिशाली रावण हो। उहाँले माता सीता जहाँ उभिएको थिए त्यही जमिनमा हात घुसाएर पुरा भनौँ माटोसँग नै निकालेर आफ्नो रथमा उहाँले यहाँ रावणले राखेको यहाँनिर हामीले यस रामायणमा चाहिँ हामीले पाउँछौँ। अनि अर्को श्लोकमा यसरी लेखिएको छ, अनि राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुदी, तन मन राम विषय धरेर बहुतै बिल्व निरतन हुदी। देख्या त्यहाँ जटायुले र उडी गई, रथ चूर्ण पारिदिया, घोडा चूर्ण गराई फेर धनु समेत टुकटुक गराइदिया।
यहाँनिरमा अघि मैले भनेको थिएँ, यो रामायणमा अलिकति भनौँ यो सरल नेपालीमा लेखेको कारणले अलिकति नमिलेकोहरू पनि हामीहरूले यहाँ पाउँछौँ, त्यसैले बुझिदिनुहोस्। यो नेपाली भाषामा अनुवाद गरेको रामायण भएर पनि हो। यहाँनिरमा यसरी माता सीतालाई रावणले आफ्नो रथमा राखेर भगवान रामसँग छुटाइदिएको अर्थात् हरेपछि यहाँनिरमा हामीहरूले पाउँछौँ। यहाँ हामीहरूले के पाउँछौँ भन्दाखेरि माता सीता साह्रै नै दुखी भएर रुँदै भगवान राम अनि भाइ लक्ष्मणलाई बोलाउँछ। आफ्नो तनमनमा अब रावणले मलाई हरिसक्यो, अब के उपाय छैन, किनभने भगवान राम मारिचलाई मार्नको लागि अर्थात् मृगलाई मार्नको लागि वनमा गएको अनि मृगले छलेपछि उहाँको भाइलाई पनि वनमा पठाएको हुनाले भगवान राम अनि लक्ष्मण उहाँको समूह छैन भनेर माता सीतालाई थाहा छ। तर पनि उहाँले अति नै रुँदै अति नै दुखी भएर उहाँलाई पुरा थाहा भयो कि अब मलाई रावणले हरेको छ भनेर थाहा भएको हुनाले अति नै दुखी भएर भगवान राम अनि लक्ष्मणको नाम लिन्छ। साथै आफ्नो मनमा, आफ्नो तन मनमा भगवान रामलाई सम्झेर उहाँ अति नै दुखी पनि भएको यहाँ हामीले पाउँछौँ। यसरी माता सीताले एकदमै दुखी भएर रुँदै भगवान राम अनि लक्ष्मणको नाम लिएको जटायुले देख्छ। अनि जटायुले उडेर, यहाँनिर लेखेको छ, देख्दा त्यहीँ जटायुले र उडी गए। जटायु उडेर गएर रथलाई उहाँले हानि पुर्याउँछ। जुन रथमा माता सीतालाई हरेर लगेको छ त्यो रथलाई हानि पुर्याउँछ, अर्थात् त्यो रथलाई कतिपय ठाउँमा बिगारिदिन्छन्। साथै त्यो रथमा यहाँ लेखेको कारण त्यो रथमा घोडा पनि यहाँ लेखेको छ। यहाँनिरमा यो यहाँनिरमा रथ, त्यो रथको घोडाहरूलाई पनि जटायुले कतिपय ठाउँमा हानि पुर्याउँछ। र यहाँनिरमा लेखेको छ यी टुकटुक गराइदिया भनेर, अर्थात् रावणको धनुषलाई जटायुले टुक्रा टुक्रा गरिदिएको हामीले यहाँ पाउँछौँ। अब अर्को श्लोकमा यसरी लेखेको छ, रावण धनवीर थियो र झटपट करमा क्रोधले खड्ग लियो, काट्यो दुवै पखेटा रिससित र त्यहाँ भूमिमा झराइदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या, फेरि रथको तयारी जल्दी पर्यो र सीता लिकन पुगिगो दुष्ट त्यो सिन्धु पारी। अर्थात् यहाँनिरमा जटायुले रावणको रथ अनि घोडाहरूलाई हानि पुर्याएपछि रावणको धनुष पनि यहाँ टुक्रा टुक्रा गरिदिएको हामीले पायौँ। अर्थात् रावण अति नै वीर हुनुहुन्थ्यो, त्यसकारण रावणले आफ्नो धनुष त्यसरी टुटेको देखेपछि झटपट अति नै शीघ्र अति नै जल्दी गएर उहाँले तलवार लिएर जटायुको पखेटा काटिदिन्छ। अनि यसरी जटायुको पखेटा काटिदिएपछि जटायु पृथ्वीमा गिर्नुहुन्छ। अनि जटायुले पृथ्वीमा गिरेर माथि आकाशमा रावणले माता सीतालाई हरेको रथद्वारा हरेको देखिरहेको हुन्छ। अनि उहाँले हेरिराख्दाखेरि नै रावणले सिन्धु नदी पनि पार गरेको यहाँनिर हामीहरूले पाउँछौँ। अनि आजको निम्ति अन्तिम श्लोकमा यसरी लेखेको छ, आकाशमा जब ऋष्यमुखी गिरेका उपर पुगी थिइन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोका बनाई त्यसै। राम लक्ष्मण कनयो दिउन् भनी त्यहाँ पोकै खसालिन् पनि, सुग्रीवले त गुफा विषय धरिलिया कसले खसाल्यो भनी। अनि यसरी जटायु पनि सहयोगमा असफल भएको देख्दाखेरि आकाशमा रथमा माता सीतालाई हरेको बेला माता सीताले आफ्नो गहनाहरूलाई पोका पारेर बलियो तरिकाले बाँधेर उहाँले रथबाट तल झारिदिनुहुन्छ। सायद यो मेरो गहनाहरू भविष्यमा गएर भगवान राम अनि लक्ष्मणहरूको हातमा पर्छन् कि, पक्कै यो पोका उनीहरूको निम्ति सहयोगकारी हुन्छ कि भनेर पोका खसाल्छन्। अनि त्यो पोका चाहिँ सुग्रीवले त गुफा विषय धरिहाल्या भन्यो। अनि त्यो पोका चाहिँ गएर सुग्रीवको गुफाको त्यहाँनिरमा खसेको यहाँनिर हामीले यहाँ पाउँछौँ। आजको जुन रामायण पाठ हामीले आदान प्रदान गऱ्यौँ, यो हामी सबै निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
एक बार बोले शिवजी भगवान की जय। यस कार्यक्रमको अन्तिम चरण आरती। आरती गर्नु अगाडि आजको प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनु भएकोमा श्री अर्जुन छेत्रीज्यू अनि परिवारहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। साथै आजको कार्यक्रमको लागि हामीहरूले भार दिएको पुरा गरिदिनु भएकोमा श्री पदम थापाज्यू, श्री प्रभाकर छेत्रीज्यू, श्री राम छेत्रीज्यू अनि युवा अजय कार्कीज्यूहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै सबैलाई आरती गर्नुको लागि आफ्नो स्थानबाट उभिनु अनुरोध गर्दछु।
जय होस्। धर्मको नाश होस्। प्राणीहरूमा सद्भावना होस्। विश्वको कल्याण होस्। प्रेम से बोलो सियापति रामचंद्र की जय। जोर से बोलो हर हर महादेव की जय।